युरोपको सुदूर पूर्वमा रहेको जर्जियामा सन् 2024 मे 28मा नयाँ कानून लागू भएको छ। 40 लाख जनसङ्ख्या भएको जर्जियाको यो कानूनका बारेमा धेरै देशले विशेष ध्यान नदिएका होलान्, तर जर्जियाका आम जनताका लागि भने ठूलो झड्का लागेको छ, किनकि यो कानूनका कारण जर्जियाको युरोपेली संघमा सामेल हुने सम्भावना लगभग समाप्त भएको छ र रुससँग नजिकिने सम्भावना अझै बलियो भएको छ। आखिर जर्जिया किन युरोपेली संघमा सामेल हुने बाटो छोडेर रुससँग नजिकिँदैछ? किन उसले रुसको समर्थन गर्दै नयाँ कानून पारित गर्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपेली देश जर्जिया युरोपेली संघमा सहभागी हुने बाटो त्यागेर किन रुससँग नजिकिँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 मे 28मा जर्जियाको राजधानी टिबलिसीमा ठूलो संख्यामा नागरिक विरोध प्रदर्शनका लागि सडकमा उत्रिए। करिब 3 लाख नागरिक संसदले पारित गरेको नयाँ कानूनको विरोधमा सडकमा उत्रिएका थिए। यो कानून मे 28मा जर्जियाको संसदले पारित गरेको थियो। यो कानूनको निशानामा मिडिया र गैर सरकारी संगठन अर्थात् एनजीओ हुन्। यो कानून अनुसार यदि कुनै मिडिया समूह वा एनजीओको कुल आम्दानीको 20% भन्दा ठूलो हिस्सा विदेशबाट आउँछ भने उनीहरूले आफूलाई विदेशी हितमा काम गर्ने संस्था वा विदेशी एजेन्टका रूपमा दर्ता गर्नुपर्नेछ। करिब 10 वर्ष पहिले रुसमा पनि यस्तै कानून बनाइएको थियो। युरोपेली संघले यो कानून उसको मूल सिद्धान्त विपरीत भएको बताइसकेको छ। त्यसो त जर्जियाको संसदले पारित गरेको यो कानून मन नपराउने अन्तर्गत युवाहरू मात्र होइन, धेरैजसो सोभियत कालका वृद्ध वृद्धाहरू पनि छन् जो यतिबेला विरोध प्रदर्शनको समर्थनमा उत्रेका छन्, किनकि जर्जिया सरकारको यो कदमले सोभियत कालको अप्रिय कदम उनीहरूमा स्मरण गराइरहेको छ। मतलब उनीहरूले त्यतिबेला सोभियत संघबाट स्वतन्त्रता पाउन धेरै बलिदान दिएका थिए। तर यतिबेला जर्जियन ड्रिम पार्टीको सरकार भने देशलाई पश्चिमी खतराबाट बचाउनका लागि यो कानून आवश्यक भएको बताइरहेको छ। विरोधमा उत्रिने जनताहरूले यसलाई शीत युद्धकालको रुसी प्रोपोगन्डा जस्तै भएको बताउने गरेका छन्। विरोधमा उत्रिएका युवाहरू एकातिर देशले युरोपेली सदस्यता गुमाउने विषयले चिन्तित छन् भने अर्कोतिर उनीहरू देशमा रुसी प्रभाव कम होस् भन्ने चाहन्छन्। यता जर्जियन ड्रिम पार्टीको सरकार भने विरोधमा उत्रिने नागरिकहरूलाई पश्चिमा फन्डिङ एनजीओका कार्यकर्ता भएको आरोप लगाउने गरेको छ। अहिले यो कानून किन पारित भयो अनि यसको विरोध किन भइरहेको छ भन्ने जान्नका लागि रुस र जर्जियाको सम्बन्धको इतिहास पनि जान्नुपर्ने हुन्छ। जर्जिया 100 वर्षभन्दा लामो समयदेखि रुसी साम्राज्यको हिस्सा थियो। पहिलो महायुद्धको 3 वर्षपछि जर्जिया स्वतन्त्र भयो, तर सन् 1921मा बोल्सेभिक रुसले जर्जियामाथि आक्रमण गरेर फेरि नियन्त्रणमा लियो। त्यसपछि 70 वर्षसम्म जर्जिया सोभियत सङ्घको हिस्सा बनिरह्यो। त्यो 70 वर्षमा जर्जियाको समाज र संस्कृतिमा सोभियत सङ्घको प्रभाव बढ्दै गयो। त्यतिबेला जर्जियामा दुईवटा भाषा बोलिन्थ्यो। स्कुलमा रुसी भाषाको पढाइ हुन्थ्यो, त्यसैले रुसी भाषा नजानी करियरमा उन्नति गर्न कठिन हुन्थ्यो। सन् 1990को दशकको सुरुवातमा सोभियत सङ्घको पतन भयो र सन् 1991मा जर्जिया फेरि स्वतन्त्र भयो। त्यसको लगत्तै त्यहाँ गृहयुद्ध सुरु भयो। सन् 1990को दशकमा जर्जियाको पूर्वी राज्य दक्षिण ओसेटिया र पश्चिम उत्तरको अब्खाजियाले आफूलाई स्वतन्त्र भएको घोषित गरे। त्यहाँको अधिकांश जनसङ्ख्या देशका अल्पसंख्यक जातीय समुदायको छ। स्वतन्त्र भएको केही समयमै जर्जियामाथि देशको अखण्डता कायम गर्ने, आर्थिक विकास गर्ने र देशमा लोकतन्त्र कायम गर्ने ठूलो चुनौती खडा भएको थियो। सन् 2008मा रुसले फेरि जर्जियामाथि आक्रमण गर्यो र पुटिनले ती दुवै राज्यलाई रुसको हिस्सा बनाए। त्यसबाट युरोपियन देशमा चिन्ता पैदा भयो। यी दुवै राज्य मिलाउँदा जर्जियाको 20% हिस्सा हुन्छ, तर जर्जियासँग ती आफ्नै राज्यमा प्रवेश गर्ने सामर्थ्य छैन, न त त्यहाँ उसको कुनै नियन्त्रण छ। अहिले त्यहाँ कुनै लडाईँ त चलिरहेको छैन, तर तनाव व्याप्त छ। कुनै पनि बेला द्वन्द्व भड्किन सक्छ, किनकि यी दुवै राज्यमा रुसको नियन्त्रण छ। रुसको दक्षिणी सिमानासँग जोडिएको महत्वाकांक्षा यतिमा मात्रै सीमित छैन। ऊ जर्जियामा आफ्नो प्रभाव बढाउन चाहन्छ। जर्जियाका अगाडि रुस धेरै शक्तिशाली छ। त्यसैले जर्जियाले आफ्ना विदेश नीति मात्रै नभएर आन्तरिक नीति पनि रुसी प्रतिक्रियालाई ध्यानमा राखेर बनाउने गर्दछ।
अमेरिका र पश्चिमी देशहरूमाथि सन् 2008मा रुसले जर्जियामाथि आक्रमण गर्दा चुप लागेको आरोप लागेको छ। यति मात्रै होइन, सन् 2014मा रुसले पूर्वी युक्रेनमा रहेको क्राइमिया नियन्त्रणमा लिँदा पनि उनीहरूले रुस विरुद्ध जवाफी कारवाही गरेनन्। धेरै विश्लेषकहरू यिनै कारणले सन् 2022मा पुटिनलाई युक्रेनमाथि आक्रमण गर्ने बल मिल्यो भन्ने ठान्छन्। तर जर्जियाका लागि भने यो चेतावनी थियो। जर्जियाले रुसको साम्राज्यवादी महत्वाकांक्षा बुझेको थियो र उसले आफूलाई पनि निशाना बनाउन सक्छ भन्ने जान्दथ्यो। देशमा ठूलो सङ्ख्यामा रुसी नागरिक आइरहेका थिए। यही कारण घर र खाद्य सामग्रीको मूल्य बढिरहेको थियो। यी सबै परिदृश्यलाई ध्यानमा राख्दै जर्जियाले रुसले युक्रेनमाथि गरेको आक्रमणको निन्दा गरेन र प्रतिबन्ध पनि लगाएन। अब यहाँ प्रश्न उठ्छ कि युरोपेली सङ्घमा जोडिन लागेको जर्जिया कसरी एकाएक रुसतिर ढल्किन पुग्यो त? यो प्रश्नको उत्तर खोज्न जर्जियाको राजनीति बुझ्नुपर्ने हुन्छ। विगत 10 वर्षदेखि जर्जियाका अधिकांश जनता युरोपेली सङ्घको सदस्यता पाउनुपर्ने पक्षमा छन्। सन् 2023मा जर्जियाले युरोपेली सङ्घको सदस्यताको उम्मेदवारी प्राप्त पनि गर्यो। युरोपेली सङ्घबाटै जर्जियाले सबैभन्दा धेरै आर्थिक सहयोग पनि पाउने गर्दछ। तर विदेशी प्रभाव सम्बन्धी कानुन पारित भएपछि जर्जियाको युरोपेली सङ्घमा सहभागी हुने आकांक्षा र त्यहाँबाट प्राप्त हुने आर्थिक सहयोग दुवै खतरामा परेका छन्। आखिर जर्जियाले यस्तो बाटो किन चुन्यो? 12 वर्षअघि जर्जियामा राष्ट्रपति मिखाइल साकाशभिलीको नेतृत्वको युनाइटेड मुभमेन्ट नेसनल पार्टीको सरकार थियो, जसले देशलाई युरोपेली सङ्घ नजिकै लैजाने काम गर्यो। तर छिट्टै उनको नेतृत्वलाई चुनौती दिन थालियो। उनी लोकतन्त्रवादी थिए, जसले देशमा लोकतन्त्र बलियो बनाउने प्रयास गरे। तर उनका अगाडि धेरै चुनौती थिए, त्यसैले खासै लोकप्रिय हुन सकेनन्। उनी विरुद्ध मानवाधिकार उल्लङ्घनको आरोप लगाइयो र अहिले 6 वर्षको जेल सजाय भोगिरहेका छन्। सन् 2012मा उनी सत्ताबाट बाहिर भए र जर्जियन ड्रिम पार्टीको सरकार बन्यो। यो पार्टीको स्थापना त्यही वर्ष जर्जियाका सबैभन्दा धनी व्यक्ति बिड्जिना इभानिसभिलीले गरेका थिए। रोचक विषय त के थियो भने यी अर्बपतिले आफ्नो सम्पत्ति जर्जियामा नभएर रुसमा कमाएका थिए। उनका अधिकांश उद्योग रुसमा थिए, तर सन् 2003मा उनी जर्जिया आए। जर्जियन ड्रिम पार्टी स्थापना गरेको केही समयपछि उनी सार्वजनिक जीवनबाट टाढा त गए, तर पृष्ठभूमिमा रहेर पार्टीलाई नियन्त्रण गरिरहेका छन्। यो पार्टीले अहिले पनि उनकै इसारामा काम गर्छ। उनका बारेमा एकदमै कम जानकारी बाहिर आउने गर्दछ। उनकै निर्देशनमा पार्टीले रुस समर्थित नीति अपनाउने गर्दछ। उनका नीति पश्चिमी सहयोगी विरुद्ध देखिएका छन्। युक्रेन युद्ध सुरु भएपछि पार्टीका संस्थापकको उद्देश्य सबैका अगाडि छर्लङ्ग भयो। सन् 2022 पछि सरकारी वक्तव्य र नीति निकै आक्रामक भएका छन् र पश्चिमा देशलाई निशाना बनाइरहेका छन्, जबकि विगत धेरै वर्षदेखि देशलाई युरोपेली सङ्घबाट ठूलो आर्थिक सहायता प्राप्त भइरहेको छ। जर्जियाको राजनीतिमा अर्को महत्त्वपूर्ण समय अक्टोबरमा आउनेछ। सन् 2024 अक्टोबरमा त्यहाँ संसदीय निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा विदेशी प्रभाव सम्बन्धी कानुन र त्यसको विरोधमा भइरहेको विरोध प्रदर्शनको प्रभाव पर्नेछ। त्यसो त कतिपयले निर्वाचनको पूर्व सन्ध्यामा जर्जिया ड्रिम पार्टीले यस्तो कानुन पारित गर्नु आत्मघाती कदम भएको बताउने गरे पनि यतिबेला जर्जिया ड्रिम पार्टीले सजिलै चुनाव जित्न सक्ने अनुमान गरिएको छ, किनकि देशमा अहिले बलियो विपक्ष नै छैन। यो पार्टी कानुनको आलोचना गर्नेहरूको आवाज दबाउन चाहन्छ। पार्टीको उद्देश्य उसका विरोधीले प्राप्त गर्ने आर्थिक सहायता बन्द गराउने रहेको छ र आफूसँग मात्रै चुनाव लड्ने संसाधन होस् भन्ने चाहन्छ। त्यसो त यही काम रुसमा पनि गरिएको थियो। मतलब रुसमा पनि यही कानुनको प्रयोग गरेर विरोधीमाथि धरपकड गरिएको थियो। जर्जिया सरकारले यो कानुनको प्रयोग कसरी गर्नेछ भन्ने अझै स्पष्ट भएको छैन, तर यो कानुनको छायामा स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने सम्भावनामा प्रश्न उठेको छ। अमेरिका र युरोपेली संघ अब सत्तारूढ जर्जियन ड्रिम पार्टीका ठूला नेतामाथि प्रतिबन्ध लगाउने विषयमा विचार गरिरहेका छन्। त्यसपछि जर्जिया अमेरिका र युरोपेली संघबाट एक्लिनेछ र सरकार रुस र चीनको सहायतामा निर्भर हुनेछ। यसरी देश एक्लियो भने रुसले कब्जा गरेको 20% हिस्सा कहिल्यै फिर्ता हुने छैन। त्यसपछि जर्जिया युक्रेन युद्धमा रुसको समर्थनमा जानेछ।
जर्जियाको सत्तारूढ जर्जियन ड्रिम पार्टीले देशमा संस्थालाई विदेशबाट प्राप्त हुने आर्थिक सहयोगमा प्रतिबन्ध लगाउन यो कानुन ल्याएको हो। यो कानुनका कारण जर्जियाको युरोपेली संघमा सामेल हुने सपना चकनाचुर भएको छ र देश रुसतिर नजिकिँदैछ। बलियो विपक्षी नभएका कारण आगामी निर्वाचन जर्जियन ड्रिम पार्टीले जित्नेछ। तर विदेशी सहयोग पाउने 200 भन्दा बढी संस्थाले नयाँ कानुन अस्वीकार गरेका छन् र जनता सडकमा विरोध प्रदर्शन गरिरहेका छन्। यसरी जर्जिया युरोपेली संघबाट हटाएर पूर्ण रूपमा रुसतिर ढल्काउन पुटिन सफल भएका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।